कुकुर र स्यालको मित्रताको कथा। एकपटकको कुरा हो, घना जंगलको छेउमा एउटा कुकुर र स्यालको भेट भयो। कुकुर मान्छेको घरबाट केही टाढा आएको थियो र स्याल सधैँजसो जंगलमा भौतारिन्थ्यो। पहिलो पटक भेट हुँदा नै उनीहरूबीच घनिष्ठ कुरा भए। कुकुरले भन्यो, "तिमी धेरै चालाक देखिन्छौ, मसँग साथी बन्छौ?" स्यालले हाँस्दै भन्यो, "म पनि साथी खोज्दै थिए, तिमी त बलिया र वफादार देखिन्छौ।" त्यसपछि उनीहरू सँगै घुम्न थाले। कुकुरले गाउँबाट कहिलेकाहीँ हाड र मासु ल्याउँथ्यो। स्यालले जंगलबाट फलफूल र बँदेलको शिकार साझेदारी गर्थ्यो। दुवैले एक अर्कालाई सहयोग गर्थे। स्यालले कुकुरलाई जंगलका खतराबाट जोगाउँथ्यो र कुकुरले स्याललाई मान्छेहरूबाट सुरक्षित राख्थ्यो। एक दिन स्यालको खुट्टा घाइते भयो। कुकुरले उसलाई गाउँको छेउको वनमा लगेर लुकायो, खानाको जोहो गर्यो र निको नहुन्जेल हेरचाह गर्यो। स्यालले भावुक हुँदै भन्यो, "म सोच्थे कुकुर मान्छेको दास मात्रै हो, तर तिमी त साँचो मित्र हौ।" कुकुर हाँस्दै भन्यो, "मित्रता जात, बास र जीवनशैलीले होइन, दिल र मनले बन्छ।" त्यसपछि उनीहरूको मित्रता अझ बलियो बन्यो। जंगल र गाउँबीच पुल बनेर कुकुर र स्याल साँचो मित्र बने। साँचो मित्रता बाहिरी भिन्नताले होइन, भित्रको मनले बनिन्छ। साँचो मित्र त्यो हो जो दुःखमा पनि साथ दिन्छ।